हेलो नमस्ते, welcome back to my new video. म सञ्जय छु, I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। आज म फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो के विषयमा छ भने मलाई एकजना साथीले प्रश्न गर्नुभएको थियो, क्वेसन गर्नुभएको थियो। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ र सबैजनाको धेरैजनाको चासोको विषय पनि हो यो, कतिजनालाई लाग्न पनि सक्छ। जस्तो हामी एसएसडब्लु भिजामा अर्थात् वर्किङ भिजामा जापान आइसके पछाडि जुन कन्ट्र्याक्टमा आएको हुन्छौँ, जुन कम्पनीमा आएको हुन्छौँ, यदि इनकेस त्यो कम्पनीले हामीलाई निकालिदियो होइन, त्यो कम्पनीबाट हामीलाई आउट गरिदियो भने चाहिँ हामीले के गर्ने, नेपाल फर्किने हो कि त्यहाँ अरू केही चान्सेसहरू पनि हुन्छ कि, त्यो अवस्थामा के गर्ने सर भनेर यस्तै खालको एउटा क्वेसन सोध्नु भएको थियो। र जसलाई यो विषयमा जिज्ञासा थियो र जसलाई जान्न मन थियो उहाँहरूले यो भिडियो हेरिदिनु होला। र जसलाई एसएसडब्लु भिजा सम्बन्धीका नयाँ नयाँ कुराहरू जान्न मन छ भने मेरो च्यानलमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँको केही विचार छ भने प्लिज कमेन्ट गर्नु होला। तपाईँकै विचारअनुसार तपाईँले जान्न खोजेको कुरा, तपाईँले जान्न खोजेको विषयमा भिडियो ल्याउनेछु। सो ढिला नगरिकन आजको विषयतिर जाउँ है त। विषय के थियो भने हामी जब एसएसडब्लु भिजामा आउँछौँ, आइसके पछाडि इनकेस कम्पनीले हामीलाई निकालिदियो भने त्यसपछि के गर्ने, निकाल्न पाउँछ र कम्पनीले निकालिदिन सक्छ र हामीलाई, अनि कहाँ जाने त्यसपछि, के नेपाल फर्किनुपर्छ भन्ने कुरा थियो। यस्तो विषयमा के छ भने पहिलो कुरा त तपाईँले कम्पनीलाई यत्तिकै निकाल्दैन है। यत्तिकै किन निकाल्दैन भने तपाईँसँग कम्पनीले पहिले नै एग्रिमेन्ट गरेको हुन्छ। हाम्रो एसएसडब्लु भिजा अर्थात् वर्किङ भिजामा आउने मान्छेहरूको भिजा ड्युरेसन एक वर्ष अथवा 1 इयरको हुन्छ। त्यो 1 इयरमा हाम्रो 1 इयर सकिसकेपछि, 1 इयरको हाम्रो एग्रिमेन्ट सकिसके पछाडि हाम्रो फेरि भिजा प्लस हुन्छ, रिन्यू हुन्छ अर्को एक वर्षको लागि। त्यस्तै प्लस प्लस एक एक वर्ष गर्दै हामीले 5 वर्षसम्म भिजा रिन्यू गर्न पाउँछ र 5 वर्षसम्म बस्न पाउँछ भन्ने अहिलेसम्मको नियम छ। त्यही अनुसार सबैले प्रोसेस गरिरहेको छ। अब इनकेस बिचमा केही भयो, कम्पनीले निकालिदियो, अब किन निकाल्ने कम्पनीमा, कि त्यस्तै खालको तपाईँले कम्पनीमा नराम्रो हेबिट गर्नुभयो अथवा नराम्रो गल्तीहरू गर्नुभयो अथवा कम्पनीलाई तपाईँले असर गर्ने केही कामहरू गर्नुभयो भने तपाईँलाई कम्पनीले निकालिदिन सक्छ। त्यो पनि तपाईँलाई क्युनी अचानक निकाल्दैन, तपाईँको सबै कुराहरू बुझाएर, डकुमेन्ट प्रोसेसहरू बुझाएर, तपाईँको सबै कमजोरीहरू देखाएर होइन, तपाईँले चाहिँ एकदम प्रक्रिया रूपमा नै निकाल्छ। ठ्याक्क त्यो कसैले कामबाट त्यो पदबाट निकालिदिएको जस्तो निकाल्न मिल्दैन। किन निकाल्न मिल्दैन भने तपाईँको एग्रिमेन्ट हुन्छ, हरेक कुराहरू हुन्छ, तपाईँसँग हाकेनहरू हुन्छ होइन, हाकेन खाइसकेको मान्छेहरू हुन्छ। सो उनीहरूसँग चाहिँ समन्वयन गरेर तपाईँलाई के गर्ने अब होइन, के गर्ने भनेर चाहिँ तपाईँलाई त्यही अनुसार प्रोसेस गरेर तपाईँलाई चाहिँ त्यो कम्पनीबाट बिदा गरेर अर्को कम्पनीमा चाहिँ सिफ्ट गर्नको लागि तपाईँ केही समय बस्नुपर्ने हुनसक्छ आफ्नो अपार्टमेन्टमा होइन, अपार्टमेन्टमा अथवा साथीहरूकोमा कसैमा बसेर त्यसपछि तपाईँको नयाँ ठाउँको लागि अप्लाई हुन्छ, प्रोसेस हुन्छ, तपाईँले नयाँ ठाउँको लागि प्रोसेस गर्न सक्नुहुन्छ र नयाँ ठाउँमा अप्लाई गरेर जान सक्नुहुन्छ। त्यो नर्मल प्रोसेस हो, त्यसको लागि समस्या छैन। किन समस्या छैन भने पहिलो कुरा तपाईँले यदि जापान सरकारलाई नै हम्बल हुने खालको तपाईँले ठुलो गल्ती गर्नुभयो होइन, अब धेरै ठुलो गल्तीहरू हुन्छ नि त, अब कसैको अब भनौँ सेक्सुअल हेरेसमेन्टका कुराहरू भनौँ, अरू अरू ठुलो अपराध गर्नुभयो होइन, त्यस्तो कुराहरू गर्नुभयो भने त तपाईँलाई कम्पनीले त के यो जापान सरकारले नै रिपोर्ट गरेर तपाईँलाई नेपाल पठाइदिन सक्छ, नभए यहीँ कानुनी कारबाही गरेर तपाईँलाई यहीँ सजाय दिन नै सक्छ। त्यस्तो ठुलो गल्तीहरू यदि भयो भने इनकेस त्यो त भयो होइन, सानो सानो कुराले गर्दाखेरि तपाईँलाई कम्पनीबाटै निकालिदिने अनि तपाईँलाई चाहिँ अल्पत्र बनाउने त्यो चाहिँ सकेसम्म नहोला जस्तो लाग्छ मलाई है। एसएसडब्लु भिजाको केसमा, अरू भिजा मलाई थाहा छैन, तर एसएसडब्लु भिजा भनेको के हो भने यो एउटा सिस्टमेटिक भिजा हो क्या। किन सिस्टमेटिक भिजा हो भने नेपालबाटै तपाईँले सम्पूर्ण प्रक्रियाहरू चरणहरू पार गरेर आउनुपर्छ क्या। अब त्यो अरू भिजाको जस्तो ठ्याक्क लाएर त्यो दलालहरू लगाएर यतिकै पैसा खुवाइदिएर ल्याउने भिजा होइन क्या साथीहरू। यो चाहिँ तपाईँले बुझ्नु है त, कसैले पावर लगाइदिएर कसैले पैसा पेलिदिएर आउन मिल्दैन कि यो भिजामा, किनभने यो भिजाको छुट्टै प्रक्रियाहरू छ, प्रोसेस छ, एउटा रिक्वायरमेन्टहरू छ। त्यो रिक्वायरमेन्टहरू पार गरिसकेर होइन सबै प्रोसेसहरू गरेर मात्रै तपाईँ यहाँ आउन पाउने हो क्या। अब सुरुबाटै हेर्नु, तपाईँले N4 लेभलको इक्जाम पास गर्नुपर्छ तपाईँले होइन। अब त्यो भिजा पास गरिसकेपछि अब अर्को कुरा तपाईँले त्यो स्किल जुन काममा आउन चाहनुहुन्छ त्यही काम सम्बन्धीको तपाईँले भाषा पास गर्नुपर्ने हुन्छ। सबै प्रोसेसहरू 0 बाई 0 प्रोसेस छ, स्टेप बाई स्टेप छ। त्यो स्टेप बाई स्टेप तपाईँले प्रोसेस पार गरे मात्र तपाईँ जापान आउन पाउने हो एसएसडब्लु भिजामा। नभए त्यो अरूले दलालले म यति पैसा दिन्छु, तँबाट यति पैसा लिन्छु, तँलाई जापान पठाइदिन्छु यो भिजामा भनेर त्यसरी चाहिँ यो भिजामा बार्गेनिङ भन्ने कुरा हुँदैन। यदि तपाईँ पास भइसकेर यहाँ आउने बेला चाहिँ बरु अलिअलि पैसा तलमाथि हुनसक्छ, अलि धेरै पैसा खाइदिन सक्छन्, त्यो चाहिँ तपाईँले सचेत हुनुहोला। र जापान आइसके पछाडि तपाईँ त्यो फस्ने अथवा अल्पत्र हुने भन्ने चान्स चाहिँ हुँदैन। जुन कम्पनी ल्याएको हो त्यो कम्पनीले यदि तपाईँलाई निकाल्न चाह्यो अथवा तपाईँलाई चाहिँ कम्पनीबाट आउट गर्न चाह्यो भने चाहिँ प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ। पहिले नै अग्रिम जानकारी नै दिएर 2-3 महिना अगाडि, 1-2 महिना अगाडि नै जानकारी दिएर यस्तो यस्तो छ, अब तिमीले अर्को अन्त ट्राई गर्दा हुन्छ भन्छ होइन। नभए तपाईँलाई जुन हाकेनहरू ल्याएको हो यहाँ त्यही हाकेनसँग समन्वयन गरेर सल्लाह गरेर त्यसरी तपाईँको अर्को कम्पनीमा सिफ्ट गर्ने तरिकाले, अर्को कम्पनीमा प्रोसेस गर्ने तरिकाले पहिल्यै प्लानिङ बनाएर यिनीहरूले राम्रोसँग नै बिदाई गर्छ, अचानक निकालिदिने त्यस्तो अल्पत्र पारिदिने चाहिँ हुँदैन। मलाई चाहिँ त्यो विषयमा थाहा छैन र अहिलेसम्म देखेको पनि छैन। सम्भवतः यो भिजामा त्यस्तो नहुन सक्छ। यदि कम्पनीबाट निकालिहालेछ भने नि तपाईँ अर्को ठाउँमा जान पाउनुहुन्छ, अर्को कम्पनीमा चाहिँ सिफ्ट हुन पाउनुहुन्छ। यो चाहिँ एउटा साथीहरू। अब अरू भिजा सम्बन्धी मलाई खासै यो विषयमा थाहा भएन, तर एसएसडब्ल्यू भिजामा चाहिँ एउटा प्रक्रियागत रूपमा हामी नेपालबाट आउँदा पनि सबै पारहरू चरणहरू पार गरेर आएको भएर, स्ट्रगल गरेर आएको भए हुनाले चाहिँ यो भिजामा त्यस्तो केही नयाँ जानकारी आयो भने अथवा नयाँ जिज्ञासाहरू केही छ भने प्लिज कमेन्ट गर्नु होला, म त्यही कमेन्टको आधारमा भिडियो लिएर आउनेछु। अब अहिले त्यति धेरै नयाँ अपडेटहरू केही पनि छैन, सो नयाँ अपडेटहरू आउने बित्तिकै म तपाईँलाई इन्फर्म गर्नेछु। र कतिलाई जानकारी छैन भने मैले एसएसडब्ल्यू भिजा सम्बन्धीका अथवा जापानका भिजा सम्बन्धीका, जापानका लाइफ स्टाइल सम्बन्धीका विषयमा भिडियो लिएर आउने गर्छु। सो मेरो च्यानलमा जोडिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। Thanks for watching.